नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा हामीले त्यस्तो व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ जो एक स्थापित व्यवसायी हुनुहुन्छ र नेपालको अर्थव्यवस्थाको बारेमा नियमित जसो स्तम्भ लेखन पनि गर्नुहुन्छ। उहाँको पछिल्लो पटक लेखन गर्नुभएको पुस्तक अजय सुमार्गी निकै चर्चित रहेको छ, जसको अङ्ग्रेजी संस्करण पनि आउने क्रममा रहेको छ। उहाँ नेपालको उद्योग वाणिज्यको क्षेत्रमा लामो समयदेखि सक्रिय रहेर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आउनुभएको छ। नेपालको अर्थव्यवस्था, निजी क्षेत्रको बारेमा राम्रो जानकार व्यक्तिको रूपमा पनि उहाँलाई चिनिन्छ। उहाँ हुनुहुन्छ अरुण सुमार्गी। आजको कार्यक्रममा उहाँसँग नेपालको अर्थव्यवस्था, यसमा निजी क्षेत्रको भूमिकासँगै एफएनसिआईको निर्वाचन लगायतका विषयमा प्रत्यक्ष कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब देशको अर्थव्यवस्थाबाटै आजको कुराकानी सुरु गरौँ क्यारे।
हस्।
तपाईँ एकजना स्थापित व्यवसायी पनि हुनुहुन्छ। नियमित जसो स्तम्भ मार्फत नेपालको अर्थव्यवस्थाको बारेमा पनि राम्रो विश्लेषण गरेर लेखहरू लेख्नुहुन्छ।
हजुर।
नेपालको वर्तमान अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हामीले राजनीतिक उपलब्धिहरू प्राप्त भइसकेपछि नेपालको यो हामी मेरो आफ्नै उमेरको हिसाबले पनि त्यो म जन्मेपछिको राजनीतिक जुन द्वन्द्व अथवा राजनीतिक डिमान्डहरू, राजनीतिक आवश्यकताहरू, जनताको विषयहरूमा राजनीतिक दलले अथवा दल हुनुभन्दा अगाडि एजेन्डाहरू सकिसकेपछि अब विकासको एजेन्डा, इकोनोमीको एजेन्डातर्फ राज्य उन्मुख छ। यो बेलामा राज्य शक्तिशाली छ, राज्यले सञ्चालन गरिरहेको छ, जसलाई जनताले म्यान्डेट दिएको छ। यो बेलामा हामीले चाहिँ हर्ष र उल्लास बाहेक र हामीले पछाडिपट्टि नहेरिकन अहिले बट्टाबट अगाडि विकासको बाटो बोकेर जाने हो। विकासको बाटो बोक्ने भने त्यहाँनिर इकोनोमिक एक्टिभिटिज हुन्छ, त्यहाँ स्तम्भहरू तयार हुन्छ, त्यहाँनिर पूर्वाधारहरू तयार हुन्छ। त्यसको लागि राज्यले नीतिहरू फटाफट फटाफट दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अपेक्षा यहाँनिर थियो। तर त्यो यति धेरै शक्तिशाली राज्य सञ्चालन भइरहेको बेलामा पनि हामीसँग अहिले पनि मुलुकी ऐन झुन्डिरहेको छ। त्यो मुलुकी ऐनलाई ठ्याक्कै आजकै दिनमा रोकेर अरू काम छोडौँ, पहिला यो चिजहरू छोडौँ, हामीलाई फास्ट ट्र्याकमा जाने बाटोहरू बनाउनु पर्छ भन्ने कुरामा हामी जान नसकेका हो कि, त्यसले हामीलाई डिस्टर्ब गरे हो कि, राज्यले ल तपाईँहरूलाई औद्योगिक क्षेत्र दिएँ है यहाँ भन्यो, त्यहाँनिर वनले रोकिदिन्छ, राज्यले दिने राज्यकै अर्को एउटा निकायले रोक्ने भने चाहिँ त्यो तारतम्य के हो भने डेभलपमेन्ट यदि तपाईँलाई भोक लागेको छ, तपाईँलाई डेभलपमेन्टको भोक छ, तपाईँ कोरियाको ऱ्यापिडली जसरी कोरिया हामी जस्तै थियो कुनै दिन, हामी चामल कोरिया पठाउँथ्यौँ, अनि त्यो कोरिया चाहिँ आज हामीलाई चामल मात्रै होइन दुनियाँलाई जे पनि दिन सक्ने अवस्थामा छ। भने त्यो देश बन्नको निम्ति हामीले त्यो किसिमको भोक अथवा त्यो किसिमको जुनुन बोकेर जानुपर्ने बेलामा त्यो चाहिँ औद्योगिक क्षेत्रको हिजो पनि अर्थमन्त्रीज्यूले 32वटा ठाउँको घोषणा गरिसक्नुभयो। अब 32 ठाउँमा 64वटा के के लफडा आउनु बाँकी छ, मङ्गलबारदेखि सुरु गर्ने भनेर हिजै मात्रै हामीले हेर्ने त्यही इकोनोमिक न्युजहरू हो। हामी आशावादी छौँ कि फेरि नेपालीको एउटा कल्चर गजब राम्रो छ। अहिले भर्खरै कुनै एउटा नयाँ चिज परिवर्तन भयो भने हामी दीप प्रज्वलन गरिहाल्छौँ, हामी खुसी भइहाल्छौँ, हामी ह्याप्पी बनाइदिइहाल्छौँ, त्यसपछि अझ बिदा पनि मागिहाल्छौँ, एक दिन बिदा पनि दिइहालोस्, पिकनिक पनि गरिहालौँ। त्यस्तो सोच भएको देशको जनतालाई युज गर्ने जुन प्रक्रिया हो नि, त्यहाँ चाहिँ र्याङ र ठ्याङ किन नमिलेको हो? यो प्रश्नले चाहिँ हामीलाई एकपल्ट फेरि स्तब्ध बनाउँछ, सोच्न बाध्य बनाइरहेछ कि
भनेपछि यो र्याङ र ठ्याङ नमिल्नुको लागि यो देशको नीतिगत केही समस्या नै हो।
अब कहिले कहिले कस्तो छ भने चोरी औँला देखायो भने तिन चारवटा औँला आफूपट्टि फर्के हुन्छ होइन। अब राजनीतिक दललाई भन्यो भने कर्मचारीले अप्ठ्यारो पारे हो कि भन्ने हुन्छ, कर्मचारीलाई भन्यो भने पुरानो नीतिले रोके हो भन्ने हुन्छ। त्यो तिनटै कुरो जसले तिनटैले सुनिसकेको छ। हामी त त्यो इम्प्लिमेन्टेसन भइसकेपछि आउने दर्जाको व्यक्तिहरू पऱ्यौँ, व्यवसायीहरू भने नीति बन्नु पऱ्यो, नीतिको लागि योजनामा राजनीतिक दलले प्रस्ताव गर्नु पऱ्यो, त्यो प्रक्रिया गर्नु, यो तिनटै राउन्ड त सुनिसक्यो नि सबैले होइन। अब कसले रोक्यो त? सडक फराकिलो बन्ने कुरा होस्, औद्योगिक क्षेत्रको नयाँ सेजका कुराहरू होस्, जुनसुकै कुराहरू होस्, त्यो कुरो रोक्यो कसले? राज्य सत्ता चाहिँ सबभन्दा युनानिमस भोटिङ राइट्स छ, आजको दिन निर्णय गरौँ न, कहाँनिर अड्क्यो कुरो भने जुन स्पिडले जानुपर्ने हो त्यो स्पिडले जान नसक्नु र जुन किसिमको तपाईँ आए दिन न्युज कति सुन्नुहुन्छ, कति सुनाउनुहुन्छ, देशले तय गरेको बजेट खर्च नभयो, यति पर्सेन्ट मात्रै भयो, बढी खर्च गर्न सकेन, निकासी बजेट खर्च गर्न सकेन, तर्जुमा गरेको बजेट खर्च गर्न सकेन, वाइ किन? त्यो।
त्यो इकोनोमी हो नि, त्यो त बिजनेस हो नि। त्यो बजारमा गएपछि त्यसको इकोनोमी त्यसले डेभलप गर्छ, त्यसले जिडिपीलाई सपोर्ट गर्छ, त्यसले चाहिँ के अरे क्रय शक्तिमा के अरे काम गर्छ। यो सबै चिजको पछाडि यो एजेन्डामै बसिरह्यो भने त हामी थुप्रै दिन डिस्कसन गर्न सक्छौँ। किनभने हाम्रो एक किसिमको अदृश्य शक्ति, अदृश्य भूत या त्यस्तो खालको चिजले हामीलाई गाइड गरिरहेछ कि होइन भने यसलाई चिर्नु जरुरी छ।
भने देशको चाहिँ यो जुन अपेक्षित जुन विकासको जुन गतिलाई समात्न लागि यहाँले भनेको छ जुन अदृश्य भूत छ, जुन भूत छ, त्यो भूतलाई पन्छाउनु चाहिँ के गर्नु पर्ला?
अब त्यो भूतलाई पन्छाउनलाई चाहिँ एउटा हामीले सङ्कल्प गर्नु पर्यो। हामी चाहिँ टुप्पी पाल्ने परिवारको मान्छे होइन, हाम्रो भाषामा भन्नु पर्यो भने एउटा महायज्ञ गर्नु पर्यो कि तपाईँले पनि मैले पनि कमिटमेन्ट गर्नु पर्यो। यही मान्छे यही कोट लगाएर म युरोपतिर ओर्लिन्छु, चुइगम चक्लेट खान्छु, अनि म झोलामा बाटोमा फाल्दिनँ, मैले यहाँनिर हाल्छु, त्यो कागज यहाँनिर हाल्छु, जबसम्म डस्टबिन भेट्दिनँ। मै मान्छे हुँ कि हाम्रो समाजको मान्छे हो, कालो गाडीमा चढ्छु, सिसा झार्छु, अनि त्यो कागज त्यही बाटोमा झारिदिन्छु। हामीले सङ्कल्प गर्नु पर्यो विकास गर्नलाई।
भनेपछि हाम्रो चाहिँ यो संस्कारगत र प्रवृत्तिगत जुन कमजोरी छ त्यसै कारणले गर्दाखेरि हामीले यो अपेक्षाकृत चाहिँ विकास गति लिन सके हो।
होइन, मेरो पालोमा होइन, यो यसको पछाडिको पहिलो चिज भने चाहिँ यो समुदाय जान्छ, यो टिम जान्छ, यो व्यक्ति जान्छ, यो व्यक्तित्व ढल्छ, त्यसपछि मेरो पालोमा गरौँला भन्ने किसिमको एक किसिमको मनोकाङ्क्षा बटुलेर बसेको अवस्था छ। म आएपछि अथवा मेरो मान्छे आएपछि यो प्रोजेक्ट दिउँला, यो प्रोजेक्ट लिउँला भन्ने खालकोले विकासले बाधक बनायो, विकास बन्धक भयो। विकास बन्धक हुनको निम्ति के भने अहिले मेरो शक्ति बलमा छैन, तिमी चुप लागेर बस, त्यसपछि म गर्ने हो। अनि त्यो 5 वर्षको जुन क्षण जुन चाहिँ शक्ति सञ्चित गर्ने भएन कि हामीले जुन विकास दिइसक्नुपर्ने हो त्यो 5 वर्षको नोक्सानले हामीलाई 50 वर्ष धकाल्छ। हामी अरू हामीभन्दा अगाडि गइसक्यो। हामी चाहिँ जता जता राम्रो चिज भइरहेछ, अहिले जता जता हाम्रो पक्षहरू बलिया बलिया छन् त्यो पक्षमा हामीलाई हानिरहेछ। केले हानिरहेछ? नीति नीति भनेर नियम नियम भनेर हानिरहेछ। त्यो विषयमा पनि हामी प्रवेश गर्न सक्छौँ केही बेरपछि। तर मलाई के लाग्छ भने अहिले यो प्रश्नको उत्तर चाहिँ कहाँनिर गएर टुङ्गाउनुपर्छ भने यो इन्लेस जति पनि कुरा गर्न सकिन्छ। यो हामीले अहिले देशले जुन किसिमको सोच राखेको छ, समुन्नत नेपाल, समृद्धिको नेपाल, होइन
मैले जस्तो यहीँ उहाँलाई यहाँलाई मैले यहीँ रोकेँ, जस्तो मैले यही प्रसङ्ग मैले जोड्न खोजेँ, सरकारले समृद्ध नेपालको गन्तव्य र लक्ष्यलाई तय गरेर त्यही अनुरूपको नीति र कार्यक्रम तय गरेर अगाडि बढिरहेको अवस्था छ र त्यो गन्तव्यमा निजी क्षेत्रको जुन भूमिका र जुन सहकार्य छ त्यो चाहिँ त्यति उत्साहजनक देखिन भन्ने विश्लेषण पनि गरिन्छ। यथार्थ चाहिँ के हो?
होइन, होस् पनि कसरी? आजको दिन पनि राज्य केमा तल्लिन्छ भने बढीभन्दा बढी बेरोजगार युवाहरूलाई विदेशमा रोजगारी पठाउनलाई के के सुविधा दिन सक्ने, टिकटै फ्री दिने हो कि के के दिने हो, त्यसतर्फ राज्य उन्मुख छ। समृद्धि त्यहाँबाट आउँदैन। अहिले राज्यले त्यो खर्च गर्ने पैसा चाहिँ कुनै क्षेत्रको लगानीलाई स्पेसल्ली 10 जना मजदुर रोजगारी दिए, 20 जना दिए, 50 जना दिए, 500 जना दिए, 1000 रोजगारी दिनेलाई फलानु दिने, जमिन पनि दिने, पैसा पनि ग्रान्टमा ल्याइदिने, त्यस्तो कुनै योजना आएको छैन। कसरी उत्साहित हुन सक्छ? तपाईँसँग हिजो खोलेर राखेका व्यवसायीहरूमाथि करको एङ्गलहरू बढी, तपाईँले कारोबार गरेको कमसेकम कार्डमा खर्च गरेको पैसाको कुरोको आधारमा पनि ट्याक्समा तपाईँको गएर जोडेर जाने वातावरण बनाइरहेछ। सुशासनको प्रक्रिया त राम्रो कुरा हो, तर कमाउने जुन प्रक्रिया हो त्यो कमाउनको लागि रोजगारी जुन विकास हुने कुरा हो त्यसमा हामी कहाँनिर मिलेका छौँ? हाम्रो कुरो कहाँनिर छ? मलाई कुनै त्यस्तो एउटा एजेन्डा भनिदिनु पर्यो पत्रकार जर्नलिस्टहरूले या राज्यले बनाएको कहीँ भेट्नु भएको व्यापारीले नदेखेको चिज छ भने कि त्यस्तो कुनै एजेन्डा होस् जुन हामी हौसला बोकेर अरू देशमा के हुन्छ, अरू देशले के के गरेको छ त्यो त सिक्न सक्ने सजिलो कुरा हो नि। आइटीको दुनियाँ छ।
जस्तो चाहिँ अब व्यवसायहरू माग चाहिँ राखिराख्ने, जहिले पनि माग राखिराख्ने, सरकारले तदनुरूप नीति पनि बनाएर पुरा पनि गर्ने प्रयास भइराखेको देखिन्छ, तर जिम्मेवारी निर्वाह गर्ने कुरामा चाहिँ अलिकति पछाडि हट्यो कि भन्ने किसिमको विश्लेषण पनि भइराखेको अवस्था छ नि त।
होइन, यो कुरोले चाहिँ जनताले व्यापारी भनेको फेरि अलग्गै तेस्रो चिज होइन, जनता हो।
यसलाई के भन्नुहुन्छ तपाईँ?
उनले व्यापार सम्बन्धी कारोबार गरिरहेको हुनाले र व्यापार गर्ने कारोबार गर्नेसँग तातो तातो पैसा हुन्छ, उसँग खाने माम हुन्छ, उसँग काम हुन्छ। माम दाम र काम तिनटै भएपछि अरू अरूको दर्जाको किसानले पनि, अर्कोले, अरू पेसाकर्मीले पनि, व्यापारीले चाहिँ किनभने he can pay भन्ने खालको भाव हुनाले व्यापारीलाई अलिकति फरक हिसाबले हेर्ने मात्रै हो। अन्यथा हामीले त्यो अहिले राज्यसँग राज्य नै हाम्रो सबभन्दा सर्वोच्च हो भने हामीले माग्ने ठाउँ नै त्यही हो नि। हामीले यो प्रकारको सुविधा चाहियो भन्ने त किसानले पनि त्यहीँ माग्ने हो।
यो विषयमा हामी थप पछि कुराकानी गरौँला। म केही नीतिगत प्रश्नतर्फ यहाँलाई मैले केन्द्रित गर्न चाहेँ।
ओके,
जस्तो आर्थिक समृद्धिको लक्ष्य प्राप्तिमा वैदेशिक लगानीको भूमिका निकै महत्त्वपूर्ण हुन्छ
स्वाभाविक रूपमा।
यसमा अहिलेको अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
अब अहिले चाहिँ के छ भने म राज्यले लिएर आएको नीतिहरूलाई कसरी लिएर आएको छ, कुन आदर्शलाई बोकेर लिएर आएको छ। अहिले चाहिँ जुन वैदेशिक लगानीको लागि जुन प्रकारको राज्य जानुपर्ने हो, खुल्ला द्वारबाट वैदेशिक लगानीलाई स्वागत गरेर जान सक्ने अवस्था बन्न सकेका छैन। 10वटा ढोकामा जानुपर्छ। राष्ट्र ब्याङ्क अलग्गै निकाय छ, अर्थ मन्त्रालय अलग्गै निकाय छ, लगानी बोर्ड अलग्गै निकाय छ, त्यसपछि उद्योग मन्त्रालय अलग्गै निकाय छ। त्यो सबै चिज बटुलेर कागज बनाउने बेलासम्ममा त्यो लगानी त तरल पदार्थ हो कि, लगानी भनेको तरल पदार्थ हो। यहाँ भएन भने इन्डोनेसियातिर जान्छ त्यो पैसा, यहाँ भएन भने अर्को देशतिर जान्छ। विश्वमा थुप्रै देशहरू छ जुन चाहिँ देशले हामीले वैदेशिक लगानीलाई आकर्षित गर्ने हो भने उद्योगी व्यवसायीले राज्यपट्टि चोरी औँला होइन, 10 औँला जोड्न सक्ने अवस्था बनाउनु पर्यो, सद्भाव बनाउनु पर्यो, अङ्कमाल गरेको अवस्था हुनु पर्यो। अङ्कमालमा तातोपन छैन, यसो यसो परेको छ भनेपछि त्यहाँनिर लुक्स हुँदैन मान्छेले। विश्व बजारले चाहिँ हामीलाई हेर्न सक्दैन, हामीले मात्रै जानेका छौँ, हामी मात्रै बढी जान्ने देश हो र विश्व बजारमा हाम्रो भिजिबिलिटी थाहा हुँदैन, हाम्रो यहाँभित्र के भइरहेको छ भनेर उनीहरूलाई चाहिँ त्यो कुरा, त्यो भिजन उनीहरूले हेर्न सक्दैन। जुन कुरो व्यवहारमा भइरहेको छैन, अन्तर्राष्ट्रिय जगतमा हामी आलोचित छौँ कि प्यारी छौँ?
भनेपछि सरकारले चाहिँ वैदेशिक लगानी चाहिँ भित्र्याउनलाई प्राथमिकता दिने, तर यहाँको जुन झन्झटिलो जुन कार्यविधि छ त्यसको कारणले गर्दा वैदेशिक लगानी निरुत्साहित भइरहेको अवस्था हो भन्नु खोज्नुभयो यहाँले।
अनि यो के अरे हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ होइन, के अरे वैदेशिक लगानी लिएर आउनको निम्ति राज्यले बनाएको नीति नियम र अहिलेको सरलीकरण के के हो त्यसमा खोइ हामी के अरे कुरा गर्न सकिरहेको, हामी कतातिर उन्मुख भइरहेको छौँ भने हामीले चाहिँ सीमित घेरालाई मात्रै विकास भनिरहेको अवस्था छ। समग्र नेपालको विकासको लागि कुरा गर्नु पर्दाखेरि अलि फराकिलो हेर्नु जरुरी छ। हामीले विगतको अलिकति फ्ल्यासब्याकमा गएर तपाईँलाई बताउँ, यसको गरी बताएँ भने थाहा हुन्छ। जब 46 पछि बहुदल प्राप्त भयो, 46देखि निजी क्षेत्रको लगानीको स्वर्णिम दिन थियो 18-20 वर्ष। त्यसमा एजुकेसन सेक्टरले नेपालमा हाम्रो जुन ल्याकिङ थियो, हामी एकदमै तल थियौँ एजुकेसनको सेक्टरमा। हाम्रा युनिभर्सिटीहरूले प्रोडक्सन गरेको, हाम्रो कलेज र स्कुलले प्रोडक्सन गरेर पुग्दैन थियो। काठमाडौँमा एउटा दुईवटा इन्जिनियरिङ कलेज थियो, अनि कतिजनाको छोरछोरी पढ्ने। त्यो बेलामा त्यो चिजबाट परिवर्तित गरेर धेरै नेपाली केटाहरू केटीहरू एजुकेटेड भए।
यसै प्रसङ्गमा मैले जोड्न चाहेँ अर्को प्रश्न कि नेपालमा जुन वैदेशिक लगानी छ र निजी लगानीहरू पनि कतिपय अवस्थामा विवादमा आउने गरेको छ, यसलाई विवादरहित बनाउनको लागि के कस्ता नीतिगत सुधारको आवश्यकता यहाँ देख्नुहुन्छ?
अनि राज्य भनेको सर्वोच्च हो के, विवादमा आएर मिडियाको विवादलाई विवाद मान्ने राज्यको त्यो प्रवृत्तिलाई राज्यले छोड्नु पर्यो। तपाईँको घरभित्र छिर्ने सिधै अधिकार छ राज्यलाई, तपाईँको थैलो खोलेर हेर्न सक्छ। राज्यसँग त्यो अधिकार हुँदा हुँदै कहाँ विवाद हुन्छ? तपाईँले कसले चाहिँ राज्यको रुल एन्ड रेगुलेसनलाई तोडेको छ, त्यो चिजलाई तपाईँ गएर समातेर ल्याउन सक्ने अधिकार हुँदा हुँदै पनि यो मिडियाको विवाद गराएर मान्छेको हुलिजत गरेर यो जुन प्रक्रिया भइरहेको छ, तपाईँ अहिलेको मात्रै हेर्नु न, रूपज्योतिकै केसलाई तपाईँ याद गर्नु होला। विदेशबाट नेपाल आइरहेछ उद्योगपति, पुस्तौनी बिजनेस गरेको छ, 1.5-2 करोड 4 करोडको आर्थिक लेनदेनको कुरो छ, जग्गा बैना बट्टाको कुरो छ, भगौडा शैलीमा समातेको छ, उसलाई मात्रै समातेर पुगेन, छोरी पनि समातेको छ, होइन भने त अर्गनाइजेसनको उसलाई समात्ने भनेको छ। मिडिया त्यही कुरो गरिरहेको छ, राज्य अमुक भएर बसिरहेको छ, हेरिरहेको छ। राम्रो पक्ष हो भने
त राज्यको नीति नियममा चाहिँ दोषी ठहरेको व्यक्तिलाई चाहिँ उन्मुक्ति दिने अवस्थाले त फेरि त्यसले त अराजक अवस्था सिर्जना गराउँदैन।
राज्यले दोषी भनेन नि। तपाईँको कस्तो छ भने अदालतको प्रक्रियाले उसँग असुल बसुल गराउनु भन्यो भने त तपाईँ दोषी अथवा मलाई के अरे कुनै चिजको मैले कसैको सम्पत्ति खाएँ भने असुल गराउने त प्रक्रियागत रूपमा त उसको सम्पत्ति रोका गर्ने राज्यसँग अधिकार छ, उसको नाममा भएको सम्पत्ति रोका गर्ने, पैसा बुझाउने डेट दिने टाइम छ। भने यस्तो पनि होइन कि भगौडा शैलीमा जो देश आइरहेछ अनि यो प्रक्रियाले मान्छे हस्किन्छ। अहिले भर्खरै यही सरकारले नियुक्ति गरेको मन्त्रीज्यूले च्याम्बरको कार्यक्रममा भन्नुभयो कि व्यापारीहरू ज्वाइँ हुन्, माया गर्नुहोस्। त्यो शब्द किन बोल्नु पर्यो, कसले बोले भने राज्य सञ्चालनमा अहिलेको राज्य सञ्चालनको मन्त्रीले बोलेको कुरो भनेपछि राज्यको मन्त्रीले नै राज्यलाई भनिरहेछ। के भनिरहेछ भने राज्य व्यापारीहरू ज्वाइँ हुन्, It means के भने हामीलाई ज्वाइँको व्यवहार होइन, छोरोको व्यवहार दिए पनि पुग्छ। हामी जे सदस्य हो त्यही व्यवहार गरे हुन्छ राज्यसँग। त्यो कसले खेलिरहेछ राज्यमा? प्रधानमन्त्रीज्यूको अभिव्यक्तिमा, उहाँसँगको सङ्गतमा, उहाँहरूले भनेका कुराहरूमा, अहिलेको अर्थ मन्त्रालयको नीतिको कुरामा काहीँ पनि फरक देखिँदैन। एकदमै के अरे चाहिँ व्यावसायिक र व्यवहारिक पक्षहरू देखिन्छ। तर रोक्यो कहाँनिर, अप्ठ्यारो कहाँ भयो? त्यो एक किसिमको चिज छ कि बिचमा, त्यो चिज के हो? बडा गजबको रमाइलो स्थिति छ।
त्यो कुरालाई आज चाहिँ खुलासा गरिदिनुहोस् न त।
सजिलो छैन, सजिलो छैन। त्यो कुरो के हो भने हामी दुईटा बलिया बलिया देशका बिचमा छौँ। हाम्रो देश सानो छ अनि लामो समयदेखि उताबाट यताबाट दुईटैतिरबाट थुप्रै प्रकारले त्यो थुप्रै यो राजनैतिक परिवर्तनको बेलामा पाएका यात्रामा समकक्षीहरूको सहयोगको कारणले पनि हाम्रो देश चाहिँ आफै हुँदाहुँदै पनि अरूतिरबाट सञ्चालितका कुराहरूले आइरहन्छ।
जस्तो तपाईँ चाहिँ नेपालको चाहिँ अर्थव्यवस्थालाई लिएर निकै राम्रो विश्लेषण गरेर तपाईँहरू नियमित जस्तो तपाईँ लेख पनि लेख्नुहुन्छ। नेपालमा लगानी मैत्री वातावरण प्रवर्धनको लागि के कस्ता नीतिगत सुधारका आवश्यकता देख्नुहुन्छ तपाईँ? एकदमै सटिक रूपमा
एकदमै सजिलो छ। नेपालमा अहिले उपलब्ध भएको कच्चा पदार्थ, नेपालमा उपलब्ध भएको हामीले गर्न सक्ने कार्यहरू, हामी के गर्न सक्छौँ, सेवा दिन सक्छौँ। हामी हाम्रा के चाहिँ प्रकृतिले बनाएको पूर्वाधार हामीसँग अलरेडी छ। हामी ह्याप्पी नेचरको मान्छेहरू हो भने यो खालको नीति आउनु पर्यो। त्यो नीतिमा राज्यले खुल्ला बाटोबाट लगानीको बाटोमा छोडिदिनु पर्यो
यसो मैले जोड्दै तपाईँ जस्तो सरकारले चाहिँ नि निर्यात स्वदेशी उत्पादनमा पुनर्कर्जा, कर छुटदेखि नगद फिर्ताको समेत सुविधा दिइराखेको अवस्था छ नि, तर यसको चाहिँ निजी क्षेत्रले किन चाहिँ अपेक्षाकृत रूपमा चाहिँ त्यसको उपयोग गर्न सकिरहेको छैन?
होइन। हामीले दुई तिनवटा कुराले यसको बजार भाउसँग पनि कुरा खान्छ नि। एक दुईवटा चिज त अरू देशले नबनाएको, मैले मात्रै बनाएको, तर त्यसको के अरे कन्ज्युमर चाहिँ रेगुलर हुँदैन। कुनै चिजहरू ठेकी बनाई अथवा हात्ती बनाई अथवा गैँडा बनाई, ह्यान्डिक्राफ्ट बनाई भने त्यसको चाहिँ रेगुलर के अरे टुथपेस्ट जस्तो हुनु पऱ्यो कि ठुलो मुखबाट पिच्चिक निकालेर दैनिक रूपमा निक्लिने त्यो खर्च हुने, त्यस्तो खालको उत्पादनलाई हामीले हेर्नु पऱ्यो नेपाली कच्चा पदार्थमा निर्धारित। अनि छिमेकी दुईवटा राष्ट्र हेर्नु पऱ्यो। त्यो उद्योगलाई सस्टेनेबल नभएसम्म, त्यो उद्योगले चाहिँ त्यो विश्व बजारमा अथवा छिमेकी सार्क कन्ट्रीमा अथवा एसप्याकसम्मको एरियामा बेच्नलाई सक्ने अवस्था नभएसम्म राज्यले त्यसलाई सस्टेनेबल चाहिँ कन्सेप्ट दिनु पऱ्यो। कस्तो कस्तो हुन्छ भने एउटा 500 किलोमिटरको दूरीमा, मेजर सिटीबाट 500 किलोमिटरको दूरीमा गएर इन्डस्ट्री खोल्यो भने त्यहाँ चाहिँ भ्याट जम्मा 3% 13% दिनु पर्दैन, 10% घट्यो। त्यो 10%को लोभले जाने भयो क्या।
भनेपछि तपाईँको यसमा पनि केही नीतिगत समस्या देखिन्छ।
अनि हामीले चाहिँ
जस्तो हामी कार्यक्रमको करिब अन्तमा आइसकेका छौँ, जस्तो एफएनसिसिआईको चुनावको सरगर्मी पनि बढिराखेको अवस्था छ, यहाँको पनि उम्मेदवारीको चर्चा छ,
हजुर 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 हजुर।
यहाँ के का लागि उम्मेदवारी दिँदै हुनुहुन्छ र यहाँको मुख्य एजेन्डा चाहिँ के हो?
होइन, म जिल्ला नगरको पृष्ठभूमिबाट एफएनसिसिआईमा प्रवेश गरेको हुँ र मैले यो पल्टको जिल्ला नगरको उपाध्यक्षको उम्मेदवारीको मेरो समय हो र मैले त्यसको मेरा साथीहरूले योभन्दा अघिल्लो 3 वर्ष अगाडिको निर्वाचनमै अब आउने निर्वाचनमा उपाध्यक्षको उम्मेदवारको लागि तिमीलाई तयार गर्ने हो, तिमी त्यसको तयारी गरेनौ है भनेर साथीहरूले भने, अभिभावकहरूले भने, म त्यसतर्फ लागिरहेको थिएँ। म जिल्ला जिल्लामै आफ्नो तरिकाले जिल्लाको समस्याहरू खोजिरहेको थिएँ। अहिलेको टड्कारो समस्या के हो, मेरो एजेन्डा के हो भने नेपालको इकोनोमी सेक्टरको पृष्ठभूमिमा उभिएर राज्यले ल्याएको नीतिलाई जनताको तहसम्म पुर्याउन सक्ने एउटा संस्था भनेको नेपाल उद्योग वाणिज्य महासङ्घको जिल्ला नगर उद्योग वाणिज्य सङ्घ हो। जुन बेला 20 वर्ष जति जनप्रतिनिधि नहुँदाखेरि राज्यलाई स्थानीय तह बराबरको भूमिकामा बसेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घले सेवा पुर्यायो। अब त्यसको बेनिफिट दिने बेला आयो राज्यले या प्रदेश सरकारले। त्यो भने के भने हामीले जुन जिल्लामा हरेक जिल्लाको 75 जिल्ला 77वटै जिल्लाको हरेक जिल्लाको क्यालेन्डर बनाएर औद्योगिक व्यावसायिक महोत्सवहरू राज्यले अहिले भर्खर एउटा निर्णय गरिदिएको छ, जम्मैले महोत्सव गर्न नपाउने, महोत्सव उद्योग वाणिज्य सङ्घले मात्रै गर्न पाउने भनेको छ। त्यो स्वागत योग्य छ। त्यसको क्यालेन्डर बनाएर त्यसको इन्कम जेनेरेट गरेर प्रदेशमा हामीले हाम्रो उत्पादनलाई, हाम्रो सम्भाव्यतालाई, यो मेला महोत्सव भनेको चाहिँ सम्भाव्यता अध्ययनको पनि एउटा के अरे प्लेटफर्म हो। त्यहाँ के रुचाउँछन् मान्छेले, त्यहाँ के बिक्री हुनसक्छ, त्यहाँ के उत्पादन हुन सक्दो रहेछ, त्यहाँको जनताको चाहना के रहेछ, त्यो सर्वे गर्ने एउटा ठाउँ पनि हो। र मेला भनेको नै, महोत्सव भनेकै मलको पौराणिक अनुहार हो। ठुल्ठुला मलहरू हुन्छ, त्यो मलको चाहिँ पौराणिक नेचर हो त्यो। त्यहाँ त्यो सर्टेन पिरियडको लागि बनाए हुन्छ, मल चाहिँ बनाएपछि सधैँको लागि हुन्छ। भने त्यो प्रकारको चिजको व्यवस्थापन कसरी गर्ने, जिल्ला नगरलाई सस्टेनेबल कसरी बनाउने, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ सस्टेनेबल हुनको लागि के विषय हुनसक्छ, यो विषयमा हामीले क्यालेन्डर बनाएर काम गर्ने एउटा कुरा छ। र जिल्ला नगर र प्रदेश हुँदै स्थानीय तहबाट तीन तहको सरकार छ, तीन तहको सरकारको बिचमा अहिले नीतिगत रूपमा काम गर्ने सङ्घीय सरकारको बिचमा सिधै सिंहदरबारभित्र छिरेर यो है नीति, यो आवश्यकता छ, रुकुममा यो आवश्यकता छ, रोल्पामा यो भनिरहेछ, प्युठान र सल्यानमा यो कुराको आवश्यकता छ, त्यहाँ खाद्यान्न यो बेलामा नोक्सानी हुन्छ, मल अहिले पठाउनु पर्ने बेलामा राज्यले चाहिँ पछि निर्णय गर्छ। जुन बेला जनतालाई मल चाहिन्छ, मल खाद्यान्न स्कार्सिटी भएपछि मिडियाले लेख्छ, त्यसपछि मल पठाउँछ, अर्को सिजनको सुरुमा बर्खामा पुग्छ, मल राख्ने ठाउँ हुँदैन।
यहाँसँग नेपालको अर्थव्यवस्थाको बारेमा र यससँग सम्बन्धित धेरै विषयमा कुराकानी गर्नु थियो, तर समय अभावले हामीले कुरा गर्न सकेनौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा नेपालको इकोनोमीको बेटरमेन्टको लागि हामी सबै मिलेर सङ्कल्प गर्नुपर्ने बेला आएको छ। राज्य सञ्चालन गर्नेहरूले लिएर आएका नीतिहरूलाई हामीले बसेर छलफल गरेर छिटछिटो हतारमा ल्याउनुभन्दा सरोकारवालाहरूसँग बसेर नीतिगत निर्णय गरेर ल्यान्डिङ गरेर जानुपर्ने भन्ने अवस्था हो। हाम्रो अबको दशक पूर्वाधारको विकासको दशक हो, अबको दशक औद्योगिक प्रगतिको विकासको हो र यो दशक होइन, यो 5 वर्ष चाहिँ जिडिपीलाई बढाउने दशक हो। त्यसको लागि कसले कसले कुन कुन ठाउँमा कमजोरी देखेको छ, आउनुहोस्, भन्नुहोस्, सल्लाह गरौँ। उद्योग वाणिज्य महासङ्घको प्लेटफर्मबाट राज्यसँग छलफल गरेर त्यसतर्फ उन्मुख हुने बेला हो। यही शुभकामना सबैलाई।
यहाँको यो समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ व्यवसायी अरुण सुमार्गीसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।